प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज हामी ग्रोथ एन्ड डिप्रिसिएसन को महत्त्वपूर्ण हिसाबहरू लिएर यहाँ चाहिँ नि उपस्थित भएका छौँ। यहाँहरूले सेटका दुईवटा पार्ट, त्यसपछि तपाईँको चाहिँ नि लेसन सेकेन्ड कम्पाउन्ड इन्ट्रेस्टका दुईवटा पार्ट हाम्रो च्यानल मार्फत यहाँहरूले अध्ययन गरिसक्नु भएको छ, भिडियो प्राप्त गरिसक्नु भएको छ। सायद यहाँहरूले हेर्नुभएको होला। यदि हेर्नुभएको छैन भने आज नै हाम्रो च्यानललाई भिजिट गरेर तपाईँहरूले चाहिँ हेर्नुहुन हार्दिक अनुरोध गर्दै अब हामी ग्रोथ एन्ड डिप्रिसिएसनको एउटा सिम्पल क्वेसनबाट सुरु गरिरहेका छौँ। यहाँहरूले त्यो क्वेसन पढ्न सक्नुहुन्छ, जुन क्वेसन एक्सर्साइज 3.1, एक्सर्साइज 3.1 वानको 6A भन्ने क्वेसन छ। यहाँले क्वेसन पढ्न सक्नुहुन्छ। The population of a village is 13,310। Is भनेपछि नाउ भन्ने अर्थ बुझिहाल्नुपर्छ है। While the population growth rate is 10% per annum, how many years ago was the population of village 10,000? मैले नेपालीमा यसलाई भनिदिन्छु। अहिले कुनै पनि गाउँको जनसङ्ख्या 13,310 छ र पपुलेसनको वृद्धि दर 10% पर एनम छ वार्षिक रूपमा। र कति वर्ष पहिला त्यो गाउँको जनसङ्ख्या 10,000 थियो भनेर सोधेको छ, समय सोधेको छ है। अब कति वर्ष अगाडि 10,000 थियो, अहिले 13,310 छ र तपाईँको चाहिँ पपुलेसन ग्रोथ रेट चाहिँ 10% छ है। अब एकदम सिम्पल क्वेसनबाट म प्रवेश गरिरहेको छु विद्यार्थी भाइ बहिनीहरू। यो टाइम सोधेको छ। टाइम चाहिँ तपाईँको यो पावरमा हुने हुनाले त्यो पावरको टाइमलाई चाहिँ क्यालकुलेसन गर्न धेरै विद्यार्थीहरूले एकदमै अल्छी मानिरहे जस्तो, अब एकदम चाहिँ नि तपाईँको अलिकति डिस्करेज भए जस्तो चाहिँ महसुस गरिरहेको हुन्छु मैले आफ्नो क्लासमा पढाउने बेलामा पनि। त्यो भएको कारणले पनि तपाईँको यो क्वेसन मैले यहाँ राखेको छु। यो त्यति कम्प्लेक्स, त्यति चाहिँ जटिल प्रश्न नै होइन, एकदमै सो सिम्पल। मैले दिएका कुराहरूलाई यहाँ मैले टिपोट गरेको छु। Initial population of that village is P is equal to 10,000। सुरुको जनसङ्ख्या 10,000 थियो। क्वेसनले भनिरहेको छ, तपाईँहरूले प्रश्न बुझ्न सक्नुहुन्छ। पपुलेसन आफ्टर ग्रोथ, वृद्धि भइसकेपछिको population PT is equal to 13,310, growth rate 10% छ, R is equal to 10% है। यो तिनवटा कुराहरू छ र हामीलाई time T is equal to what अथवा टाइम हामीलाई सोधेको छ। अब हामीले प्रश्न रूपमा तपाईँ हामीलाई थाहा छ formula PT is equal to P into 1 plus R by 100 power T है। यो यहाँ प्लस, यो चाहिँ नि यो ग्रोथ भएको कारणले यहाँ प्लस भयो। यदि डिप्रिसिएसन भएको भए अथवा घटेको भए, मूल्य घट्नु, जनसङ्ख्या घट्नु आदि इत्यादि, त्यो घटेको भए, डिप्रिसिएसन भएको भए यहाँ फर्मुला माइनस हुन्थ्यो। ग्रोथ भएको कारणले यहाँ फर्मुला प्लस छ, अरू सेम हो, यहाँ अलिक कन्फ्युज हुनु पर्दैन। र मैले भ्यालुहरू पुट गरेँ। पिटीको भ्यालु 13,310 छ, जुन मैले अगाडि नै यहाँ मेन्सन गरिसकेको छु। P initial population P 10,000 छ, 1 प्लस रेट 10% भएको कारणले 10 बाई 100को पावर टी। अब तपाईँको चाहिँ हामीले पत्ता लगाउनु पर्ने टी यो राइट ह्यान्ड साइडमा छ है। यो 10,000ले यहाँ मल्टिप्लाई गरिरहेको छ भने उतापट्टि लेफ्ट ह्यान्ड साइडमा जाँदा यसले के गर्छ, डिभाइड गर्छ। 13,310लाई 10,000ले डिभाइड गर्दा 1.331 हुन्छ है। यो 1.331। यतापट्टि तपाईँ हेर्नुहोस्, यो त उतापट्टि डिभाइड गर्न गइसक्यो, यतापट्टि 1 plus 10 by 100, 10 by 100 that is 0.1 plus 1 1.1, 1.1को power T. अब यो बेसमा, राइट ह्यान्ड साइडको बेसमा पावरमा टी छ जुन हामीले पत्ता लगाउनु छ, बेसमा 1.1 भएको कारणले यो 1.331लाई पनि बेसमा 1.1 हुने गरी कति पटक मल्टिप्लाई गर्दाखेरि 1.331 हुन्छ भनेर जानुपर्ने हुन्छ। 1.3 को पावर 1 त 1.1 भइहाल्ने भयो। अब पावर 2 टेस्ट गर्नुहोस्, 3 टेस्ट गर्नुहोस्, 4 टेस्ट गर्नुहोस् है, त्यहाँभन्दा माथि त आउँदैन। त्यो गर्दाखेरि यो पावर 3 हुँदो रहेछ। 1.1 को पावर 3 भनेको 1.331 हुँदो रहेछ। त्यही भएर यो बेस 1.1 1.1 दुवैतिर लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड दुवैतिर इक्वल भएको कारणले क्यान्सल भएर टीको भ्यालु 3 आएको छ। त्यसैले अहिले 13,310 जनसङ्ख्या भएको कुनै गाउँ 10%को दरले चाहिँ ग्रोथ रेट हुँदाखेरि कति वर्ष पहिला 10,000 थियो भन्दा 3 वर्ष पहिला 10,000 थियो भन्ने कुरा प्रष्ट रूपमा बुझ्न सकिन्छ है त। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 10। विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग पढ्नुहोस् र कृपया हाम्रो च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने यहाँले सबैभन्दा पहिला सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् र तपाईँहरूको कमेन्टले हामीलाई थप चाहिँ नि ऊर्जा हुनेछ र अब आउने कमिङ भिडियोजहरू कस्तो लिएर आउने, यसमा केही थप्नुपर्ने छ कि हाम्रा कमी कमजोरीहरू के छन् त्यसलाई सुधारेर जानुपर्ने छ कि त्यो कुराहरू पनि हामीलाई थाहा हुने हुनाले यहाँहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र क्वेसन राम्रोसँग पढ्नुहोस् एकचोटि। क्वेसनले के भनिराखेको छ भने the population of a rural municipality is increasing by 10% every year. At the end of 2 years the population reach to 20,000. If 5,800 migrated to the place finally find the initial population भनेर भनेको छ है। अब यहाँ बुझ्नुपर्ने के छ, इनिसियल पपुलेसन त हामीले फाइन्ड आउट गर्नु छ, पत्ता लगाउनु छ, त्यो त वाट भइहाल्यो होइन, यो वाट भइहाल्यो। अब तपाईँको ग्रोथ रेट 10% छ, यसमा पनि समस्या भएन। टाइम 2 इयर्स छ, किनभने at the end of 2 years भनेको छ, 2 वर्षको अन्तिममा भनेको छ टाइम 2। अब यहाँ के भइराखेको छ भने 2 वर्षपछि त्यो रुरल म्युनिसिपालिटीको पपुलेसन 30,000 पुगेको छ है। र त्यो 30,000 पुग्दै गर्दा त्यहाँबाट चाहिँ नि कति त भन्दाखेरि तपाईँको 5,800 मानिसहरू के भएका छन्, माइग्रेटेड आउट भएका छन्, बाहिरतिर गएका छन् है, उनीहरू त्यो ठाउँ छोडेर अन्त गएका छन्। भनेपछि यो 30,000 जुन चाहिँ नि पुगेको जनसङ्ख्या हो त्यसमा अहिले 5,800 पिपुलहरू त छैनन् है। त्यहाँनिर चाहिँ अलिकति विचार पुऱ्याउनु पर्छ। 30,000 पपुलेसन पुगेको ठाउँमा 5800 पपुलेसन त त्यहाँबाट माइग्रेट आउट भइसकेको छ, बाहिर गइसकेको छ। भनेपछि अहिले त त्यहाँ कति छन् भनेर हामीले हेर्नु पऱ्यो। अहिले त्यहाँ कति छन् भने 30,000 माइनस 5,800 भन्नुको अर्थ 24,200, 24,200 जना मान्छेहरू अहिले त्यो रुरल म्युनिसिपालिटीमा छन् भने ग्रोथ रेट 10% हो, टाइम 2 इयर्स हो है। भने अब त्यो सुरुमा कति थिए भन्ने कुरा छ है। तपाईँहरूले यो स्क्रिनमा देखिरहनु भएको छ, त्यति गाह्रो चाहिँ कुरा केही पनि छैन। किन छैन भन्दाखेरि यो तपाईँको चाहिँ नि अब formula PT is equal to P into 1 plus R by 100 power T, हामीले भ्यालुहरू सब्सटिट्युट गऱ्यौँ। यो भ्यालुहरूमध्ये यहाँ पी चाहिँ नि के छैन त भन्दा भ्यालु दिएको छैन, जसलाई हामीले अब क्यालकुलेसन गरेर निकाल्नु छ पीको भ्यालु, जसलाई हामीले चाहिँ अलरेडी के भनेका छौँ भन्दाखेरि the initial population भनेका छौँ, वाट गरेका छौँ। त्यो सबै भ्यालुहरू राख्दाखेरि 1 plus 1 plus 10 by 100, 10 by 100 0.1 plus 1 1.1 whole square, 1.1 whole square 1.21। यो 1.21ले यो इनिसियल पपुलेसन पीसँग मल्टिप्लाई गरेको छ भने उता गएर के गर्छ, डिभाइड गर्छ। कसलाई डिभाइड गर्छ भन्दाखेरि 24,200लाई डिभाइड गर्दाखेरि यसको भ्यालु कति आउँछ, 20,000 आउँछ। त्यसो भएको कारणले इनिसियल पपुलेसन त्यो गाउँको जनसङ्ख्या कति रहेछ, 20,000 रहेछ। 10%का दरले 20,000 जनसङ्ख्या 10%का दरले चाहिँ नि तपाईँको 2 वर्षसम्म बढ्दै कति आउँदो रहेछ भनेर भन्दाखेरि तपाईँको 24,200 हुन आउँदो रहेछ है। त्यो 24,200मा फेरि त्यो माइग्रेटेड भएका मान्छेहरू पनि चाहिँ 5800 जोड्दाखेरि 30,000 पुग्यो हो। तर वास्तवमा त्यहाँ भएका मान्छेहरू 24,200 हुन् है। 30,000 माइनस 5800 गर्दाखेरि 24,200 हुन् त्यहाँ भएका मान्छे। 20,000 मान्छेहरू 10%को दरले 2 इयर्ससम्म यो चाहिँ तपाईँको चक्रीय रूपमा बढ्दै आउँदाखेरि भएको जनसङ्ख्या भनेको त तपाईँको चाहिँ 24,200 हो। यसलाई त्यसरी चाहिँ नि बुझ्नुपर्ने हुन्छ भन्ने मैले ठानेको छु। साथीहरूले बुझ्नुभयो होला भन्ने विश्वास पनि छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू पहिलोपटक जोडिँदै हुनुहुन्छ भने प्लिज सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। अर्को important question, question number 14, exercise 3.1, question number 14, राम्रोसँग पढ्नुहोस् त। At the beginning of 2075 Bikram Sambat, the population of metropolitan city was 5 lakh. At the end of 2077 Bikram Sambat, the population of city was 6,65,500. Number A, what was the population growth rate? पहिला आर सोध्यो एले, अनि बीले के सोधिरहेछ भने if the population increase in the same way, population त्यही वेमा इन्क्रिज हुन्छ भने, भन्नुको अर्थ एले एबाट ग्रोथ रेट जति आउँछ, आरको भ्यालु जति आउँछ, त्यही आरको भ्यालु कायम राखेर what will be the population of the city at the end of 2079, 2079 सालमा त्यो सिटीको पपुलेसन कति होला भनेर सोधेको छ। दुईटा चाहिँ नि क्वेसन छ। सबभन्दा पहिला हामीलाई के दिएको छ हेर्नुहोस् त, 2075 सालको हैन मेट्रोपोलिटन सिटीको चाहिँ पपुलेसन दिएको छ। जुन पपुलेसनलाई हामीले इनिसियल पपुलेसन भन्न पनि सक्छौँ। सुरुको 75को चाहिँ दिएर 77 सोध्नु भनेको त सुरुको 75, सुरुको पपुलेसन, इनिसियल पपुलेसन 5 लाख हो। अनि गएर तपाईँको चाहिँ पछाडि चाहिँ बढिसकिसकेपछिको चाहिँ पपुलेसन 2077को पपुलेसन 6,65,500 हो हैन। अब कुरा के आयो भने टाइमको आयो। 75को सुरुको जनसङ्ख्या दियो, 77को चाहिँ सुरुको जनसङ्ख्या दियो, भन्नुको अर्थ टाइम के हुन गयो त हामीले यो बुझ्नुपर्छ। 75को सुरुबाट 77को सुरुसम्म, 75को सुरु, 76को सुरु, 77को सुरु, 2 वर्ष चाहिने तपाईँको के हुन्छ टाइम हुने हो। 75को सुरुबाट 76को सुरु अनि 77को सुरु, हेर्नुहोस् त यो दुई वर्ष टाइम हुने भयो। त्यो भएर टाइम 2 इयर्स छ। अनि growth rate R is equal to what भनेको छ है। अब हामीले ग्रोथ रेट आरको भ्यालु निकाल्नु छ। अब ए नम्बर एमा अब we know that PT is equal to P into 1 plus R by 100 को पावर T है। यो पपुलेसन ग्रोथ भएको कारणले यहाँ मैले प्लस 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 राखेर हिसाबहरू गरिरहेको छु। यहाँ कहीँनिर चाहिँ डिप्रिसिएसनको कुरो छैन है। डिप्रिसिएसनको कुरो हुने बित्तिकै यहाँ के हुन्छ त भन्दाखेरि माइनस हुन्छ है। यो PT भनेको population after time, 2 years, 3 years, half years जति पनि हुनसक्छ टाइम हैन। यो कुरा छ। यो पपुलेसन आफ्टर 2 इयर्स भयो यो क्वेसन अनुसार है। यसको भ्यालु छ 6,65,500। P भनेको 5 लाख, 1 प्लस are जुन हामीले के गर्नु छ पत्ता लगाउनु छ है, अपन 100 पावर 2। एकचोटि राम्रोसँग हेर्नुहोस् त, यहाँ मैले फेरि मेटेर हिसाब गर्नुपर्ने भएको कारणले एकपटक राम्रोसँग हेर्नुहोस्।
बुझ्नुहोस्। तपाईँहरूलाई मैले थोरै समय दिएँ र मैले सबैभन्दा पहिला सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु हुनुको लागि बारम्बार आग्रह गरेको छु। तपाईँहरूले त्यति नै माया हामीलाई जति देखाउनुहुन्छ त्यति नै हामीलाई थप ऊर्जा प्राप्त हुन्छ र हामीले अरू नेक्स्ट भिडियोहरूमा अझ ऊर्जाका साथ काम गर्ने प्रेरणा मिल्छ भन्ने पनि म यहाँहरूलाई जानकारी गराउँछु। विद्यार्थी भाइ बहिनीहरूलाई मैले थोरै समय दिएको थिएँ र मैले एउटा कुरा यहाँ तपाईँहरूले कति पत्ता लगाउनु भयो त्यहाँ एकपटक चाहिँ राम्रोसँग क्वेसनलाई पनि हेर्नुहोस्। र यहाँनिर तपाईँहरूलाई मैले अलिकति चनाखो हुनको लागि थोरै चाहिँ के गरेको थिएँ त भनेर भन्दाखेरि एक ठाउँमा मैले अलिकति मिस्टेक गरिदिएको थिएँ। भाइ बहिनीहरू कतिको चनाखो हुनुहुन्छ हेर्नुहोस् त। यो धेरै ठाउँमा विद्यार्थीहरूलाई मैले पढाउने बेलामा पनि धेरै ठाउँमा झुक्किने र गर्ने यही है। त्यो भएको कारणले चाहिँ नि तपाईँहरूलाई सजग बनाउनुको लागि मैले एक ठाउँमा चाहिँ तपाईँहरूलाई अलिकति झुक्क्याउने प्रयास गरेका थिएँ के कति चाहिँ नि तपाईँहरूले आइडेन्टिफाई गर्नुभयो। यहाँ के छ भने एट the beginning भनेको छ 2075को, अनि 2077 भनेर भन्ने बित्तिकै हामीले आँखा चिम्लेर दायाँ बायाँ केही नहेरिकन हामीले आँखा चिम्लेर के गर्छौँ त भन्दाखेरि 75 77 2 वर्ष भनिदिन्छौँ। तर त्यहाँ एउटा चाहिँ नि थोरै ओल्ले त्यहाँ फरक पारेको छ। हेर्नुहोस् त, at the end of 2077 भनिदियो। 2077को अन्त्यमा भनिदिने बित्तिकै त यो 75को सुरुमा 77को अन्त्यमा है भन्ने बित्तिकै टाइम 2 इयर्स हुँदैन है। 77को पनि सुरुमा at the beginning of 2077 भनेको भए 2 इयर्स हुन्थ्यो। हामीले यो भाषा हेर्दै हेर्दैनौँ, 75 र 77 गर्दाखेरि 2 इयर्स हुन्छ भन्छौँ, हिसाब गर्दै जान्छौँ, कता गजामाजा आउँछ, अन्त ए मिलेन भन्छौँ, तनाव लिन्छौँ। तर एक्ज्याक्टली त्यहाँ चाहिँ क्वेसन सिरियसली हामीले वाच गर्दैनौँ है। त्यो भएको कारणले मैले कक्षामा पढाउने बेलामा पनि विद्यार्थीलाई यो हिसाब मैले गर्न दिएँ, विद्यार्थीले त्यही गरे, जो मैले अहिले गरेको थिएँ त्यही गरेँ। अनि अकमकी यसो उसो भयो, अब उनीहरूले के ख्याल गर्दैनन् एट the end of ए यो चाहिँ नि ख्याल नगरिदिएका कारणले यहाँ हिसाब बिग्रेको है। त्यो कुरो तपाईँहरूले पनि चाहिँ नि यसरी क्वेसनलाई सिरियसली पढ्नुपर्छ भनेर मैले अलिकति लेसन दिन खोजिराखेको हो। अब तपाईँहरूले के बुझ्नुपर्छ भने त्यहाँ समय त 3 वर्ष हुन्छ। हेर्नुहोस् है, यो at the end of 2077 भन्नु र at the beginning of 2078 भन्नु सेम हो। कुरा बुझ्नुहुन्छ नि, सेम हो त्यो। त्यो भएको कारणले यहाँनिर यो at the end of 2077 भन्ने बित्तिकै तपाईँको चाहिँ नि 75को सुरुबाट तपाईँको चाहिँ नि 75 7को इन्डसम्म पुग्दाखेरि टाइम चाहिँ नि के हुन्छ त भन्दा 3 इयर्स हुन्छ। त्यो भएर यहाँनिर मैले अहिले 2 इयर्स राखेर यहाँसम्म मैले 2 इयर्स राखिदिएको थिएँ। हामीले पढाउँदाखेरि विद्यार्थीहरूले गरेको गल्तीलाई मैले चाहिँ तपाईँहरूको अगाडि इन्डिकेट गरे हो। तपाईँहरूले के गर्नुपर्छ त भनेर भन्दाखेरि यो यहाँ देख्दा पनि कसरी लेख्न पर्यो त भन्दाखेरि at the beginning of 2075 है, इन्ड अफ भनौँ न, पहिला घटाउनु पर्यो। End of 2077 minus beginning of 2075 is equal to 3 years। यहाँनिर झुक्किने सम्भावना प्रबल भएको कारणले मैले त्यो कुरा इन्डिकेट गर्न खोजेको छु है भाइ बहिनीहरू। अब हाम्रो यहाँ टाइम कति हुन्छ? 3 हुन्छ है। त्यो भएर मैले थोरै टाइम पनि तपाईँलाई दिएको थिएँ नि। यहाँनिर सरले चाहिँ नि पक्कै पनि यहाँनिर हामीहरूको माइन्ड टेस्ट गर्न खोज्नुभयो भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो होला। कतिले कतिले 2 इयर्स नै हो भनेर यो चाहिँ नि यति चाहिँ नि यो एट the end of भन्ने कुरालाई ख्याल नगरेको कारणले त्यो चाहिँ झुकिन सक्ने प्रबल सम्भावना भएको कारणले मैले त्यहाँ इन्डिकेट गरेको छु। अब यो ब्ल्याकबोर्डको साइज सानो भएको कारणले मैले फेरि मेटेर सुरुबाट गरेँ है। यो हिसाबलाई टुङ्ग्याउँछु। अब हेर्नुहोस् त, अब 5 लाक्सले राइट ह्यान्ड साइडमा मल्टिप्लाई गरिरहेको छ, यता आएर के गर्छ? डिभाइड गर्छ। कसलाई डिभाइड गर्छ? 6,65,500 divide by 5 lakh। उता के रह्यो त भन्दाखेरि 1 plus R by 100 power 3 रह्यो है। त्यो कुरा ख्याल गर्नु पर्यो। अब 6,65,500लाई 5 लाखले चाहिँ डिभाइड गर्नुहोस् त कति आउँछ? 1.331 आउँछ। यतापट्टि कति छ? 1 plus R by 100 छ। पावर कति छ? 3 छ। अब यता पावर 3 भएपछि यो 1.331लाई पनि के गर्नु पर्यो? पावर 3 हुने गरी लानु पर्यो है त। भन्ने बित्तिकै तपाईँको के छ त भन्दा 1.331 1.1को पावर 3 हुन्छ। अनि यतापट्टि 1 पोइन्ट are by 100को पावर के हुन्छ? 3 हुन्छ। पावर पावर 3 क्यान्सल हुन्छ है, पावर पावर क्यान्सल हुन्छ, बेस बेस क्यान्सल हुन्छ। टाइम निकाल्दा फेरि बेस क्यान्सल हुन्छ, रेट निकाल्दा फेरि पावर क्यान्सल हुन्छ है। अब हामीसँग के रह्यो त भन्दाखेरि अब 1.1 यो जोडिएको प्लस 1 यता आउँदा minus 1 is equal to R by 100 रह्यो। अब तपाईँको 1.1 माइनस 1 भनेको 0.1, 0.1 is equal to R by 100 भयो। त्यसो भएपछि R only is equal to कति भयो? 100 इन्टु 0.1 भनेको 10% भयो है। त्यसो भएको कारणले ग्रोथ पर्सेन्ट कति रहेछ, ग्रोथ रेट कति रहेछ? 10% रहेछ। अब यो कुरा तपाईँहरूले चाहिँ नि बुझिसक्नु भएको छ। अब क्वेसन बी पढिदिनुहोस् त एकपटक, राम्रोसँग पढ्नुहोस्। मैले क्वेसन पढ्नुहोस् भनेर पनि बढी फोकस गरिरहेको छु। If the population increase in the same way, same way भन्नुको अर्थ के त? रेट 10%ै हो भनेको हो क्या है। What will be the population of the city at the end of, अब ख्याल गर्नु होला, at the end of 2079 है, at the end of 2079, यति कुरा ख्याल गर्नुहोस् है। रेट is same 10%। अब हामीले पत्ता लगाउनु पर्ने चाहिँ पपुलेसन भनेको मेट्रोपोलिटनको at the end of 2079। अहिले हामीले 6,65,000, 6,65,500लाई इनिसियल मानेर, किन भन्दाखेरि त्यो एट the end of थियो होइन, हामीले फेरि यो चाहिँ 5 लाखलाई इनिसियल मानेर त्यो निकाल्न पनि सक्छौँ, टाइम बन्ने भयो। 6,65,500लाई इनिसियल पपुलेसन मानेर फेरि 10% चाहिँ ग्रोथ रेट राखेर 2079को इन्डमा हुने जनसङ्ख्या पनि के गर्न सक्छौँ? निकाल्न सक्छौँ। That is same है। अब फर क्वेसन नम्बर बी, अब यो मैले तलको मेटेँ। यो तलको मेट्दाखेरि पनि कुनै फरक पर्छ जस्तो मलाई लाग्दैन। तपाईँहरूले त्यो कुरा बुझिसक्नु भएको छ जस्तो मलाई लाग्छ है। अब मैले बीको लागि के गर्दैछु भने, अब मैले इनिसियल समय पनि थोरै हुने, क्यालकुलेसन गर्नु पनि सजिलो हुने, 5 लाखलाई लिएर धेरै टाइम राखेर क्यालकुलेसन गर्नुभन्दा 6,65,500लाई इनिसियल पपुलेसन भनेर अनि गएर तपाईँको 79सम्मको पपुलेसन, टाइम पनि छोटो हुन्छ, क्यालकुलेसन गर्न पनि सजिलो हुन्छ है। त्यो भएको कारणले मैले again initial population of city P is equal to 6,65,500 है। अनि चाहिँ हामीले पत्ता लगाउनु पर्यो। अब रेट is same. अब हामीले पत्ता लगाउनु पर्ने के छ त भन्दाखेरि population of city at the end of 2079 PT is equal to what है। टाइम कति हुने भयो? तपाईँहरूले अब त टाइममा झुक्किनु हुन्न भन्ने मलाई लागेको छ। Time T is equal to at the end of 2079बाट 2077 हामीले घटाउनुपर्छ। यो पनि एट the end of दिएको छ, यो पनि एट the end of सोधेको छ है। अब त्यो भनेको चाहिँ नि यहाँनिर टाइम कति भयो? 2 इयर्स भयो। अनि गएर एट the same rate भनेको छ, rate growth rate R is equal to 10% भयो है, 10% भयो। अब हामीले फर्मुला एप्लाई गरौँ। हामीले फर्मुला एप्लाई गर्न सक्यौँ। We know that PT is equal to P into 1 plus R by 100 power T। PT पत्ता लगाउनु पर्ने हुनाले केही छैन। अब पीबाटै भ्यालुहरू पुट गरेर जाउँ। 6,65,500 1 plus 10 by 100 power 2, 6,65,500 into 10 by 100 भनेको तपाईँको कति हुन्छ? 0.1 हुन्छ। प्लस 1 भनेको कति हुन्छ? 1.1 हुन्छ। 1.1को होल स्क्वायर कति हुन्छ? 1.21 हुन्छ। अब यसलाई चाहिँ तपाईँहरूले के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। 6,65,500 into 1.21 multiply गर्दाखेरि तपाईँको कति आउँछ त भन्दाखेरि एकपल्ट ट्राई गर्नुहोस् त, क्यालकुलेटर हाल्नुहोस् त। 8,05,255, 8,05,255 is the population of that city at the end of 2079. Therefore, the population of city at the end of 2079 is 8,05,255 है। यहाँले राम्रोसँग बुझिसक्नु भएको छ भन्ने लाग्छ। अब यो ग्रोथ एन्ड डिप्रिसिएसन च्याप्टरसँग हामीले यो तिनवटा इम्पोर्टेन्ट क्वेसन खानेर हामीले यसलाई चाहिँ एउटा भिडियोको रूपमा पार्ट वानको रूपमा प्रस्तुत गरेका छौँ। अब यहाँ तपाईँहरूले देखिसक्नु भएको छ, डिप्रिसिएसनको कुनै पनि क्वेसन हामीले सल्भ गरेका छैनौँ, किनभने त्यो डिप्रिसिएसनका पनि इम्पोर्टेन्ट केही भन्नै पर्ने क्वेसनहरू छन्, तिनीहरूलाई राख्दाखेरि भिडियो लामो हुने पनि हुनसक्छ भन्ने ठानेर डिप्रिसिएसन डिप्रिसिएसनको क्वेसनलाई पार्ट टूको रूपमा हामीले नेक्स्ट भिडियोमा लिएर आउनेछौँ। यहाँहरूले सुरुदेखि अन्त्यसम्म हेरेर हामीलाई चाहिँ सुझाव सल्लाह कमेन्ट बक्समा दिनुहोला। सबैभन्दा पहिला सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला कि तपाईँ जस्ता धेरै धेरै विद्यार्थीहरू लाभान्वित हुन सकुन्, तिनीहरूले फाइदा उठाउन सकुन् भन्ने पनि यहाँहरूले चाहिँ नि ध्यान दिनुपर्ने हुन्छ। यो तपाईँहरूको पनि कर्तव्य रहन जान्छ भन्ने आग्रह गर्दै यहाँहरूबाट यो ग्रोथ एन्ड डिप्रिसिएसन पार्ट वानको यो भिडियोबाट म बिदा हुन चाहन्छु। योभन्दा पहिला मैले सेटका दुईवटा पार्ट र चाहिँ नि कम्पाउन्ड इन्ट्रेस्टका दुईवटा पार्ट सम्बन्धी भिडियो, चारवटा भिडियोहरू प्रस्तुत गरिसकेको छु। यो हाम्रो पाँचौँ भिडियो हो तपाईँको चाहिँ नि म्याथमेटिक्ससँग रिलेटेड र नेपालीसँग, नेपाली व्याकरणसँग सम्बन्धित पनि थुप्रै भिडियोहरू हामीले चाहिँ नि हाम्रो च्यानल मार्फत राखिसकेका छौँ। नेपालीमा पनि तपाईँहरूलाई व्याकरण खण्डमा तपाईँहरूलाई कुनै कन्फ्युज छ भने ती भिडियोहरू हाम्रो च्यानल अन्तर्गत रहेर हेरिदिनु होला, सुझाव दिनुहोला। र लोकसेवा आयोगसँग सम्बन्धित पनि थुप्रै भिडियोहरू हामीले प्रस्तुत गरिसकेका छौँ। झन्डै झन्डै हामीले हाम्रो च्यानल मार्फत 80 भन्दा माथि भिडियोहरू प्रस्तुत गरिसकेका छौँ। त्यसो भएको कारणले यहाँहरूले हामीलाई माया गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। नमस्कार।